नेपाल सरकारले लिएको राष्ट्रिय उद्देश्य, राष्ट्रिय नीति कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने मूल नाराका साथ राष्ट्रिय कोदो दिवस देशभर आज साउन 16 गते जुन मनाइँदै आइएको छ र त्यही कार्यक्रम अन्तर्गत आज हामी यस कार्यक्रममा सहभागी भएका छौँ। कृषि विकास कार्यालय धादिङको आर्थिक वर्ष 82-83 सालको स्वीकृत कार्यक्रम अनुसार विभिन्न दिवसहरू मनाउने कार्यक्रम अन्तर्गत हामीले यस कोदो खेती सम्बन्धी कृषक जागरण कार्यक्रमको चाहिँ आयोजकको रूपमा चाहिँ यस कार्यक्रम सञ्चालन भइरहेको छ। कोदो राष्ट्रिय स्तरमा धान, मकै, गहुँ पछाडिको चौथो खाद्यान्न बाली हो। यसमा पाइने पोषक तत्त्वहरू, यसको स्वास्थ्यमा हुने फाइदाहरू पूर्व वक्ताज्यूहरूले निकै राम्रोसँग प्रश्न पारिसक्नु भएको छ। धादिङमा पनि 7350 हेक्टरमा कोदो खेती भएर 6800 355 मेट्रिक टन कोदो चाहिँ उत्पादन हुने गर्दछ र त्यो उत्पादन भएका कोदो स्थानीय स्तरमै रोटी, खोले, ढिँडो बनाएर उपभोग गर्ने गरिएको छ भने त्यसलाई प्रशोधन गरेर अन्य खाद्य तत्त्वहरू पनि बनाउने गरिएको छ। त्यो सँगसँगै धादिङको स्थानीय 13वटा पालिका मध्ये प्राय सबै पालिकामा कोदोको उत्पादन खेती हुन्छ। त्यो मध्ये पनि नीलकण्ठ, ज्वालामुखी, खनियावास, रुबी भ्याली, गङ्गा जमुना लगायतका क्षेत्रमा चाहिँ अझ धेरै प्रशस्त मात्रामा कोदो उत्पादन हुन्छ र ती कोदोहरू हाम्रो धादिङमा मात्रै खपत नभएर काठमाडौँ, पोखरा, नारायणघाट लगायतका स्थानहरूमा पनि निर्यात हुने गरेको छ। अब कृषि विकास कार्यालयबाट विगतका वर्षहरूमा समेत रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर कोदो, स्थानीय धान, स्थानीय गेडागुडी लगायतको चाहिँ प्रवर्धनको रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर हामीले सञ्चालन गर्दै आएका थियौँ र यस वर्ष पनि रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर चाहिँ कृषि विकास कार्यालयमा कार्यक्रम प्राप्त भएको छ र हामीले भदौतिर सायद त्यस कार्यक्रमको चाहिँ कृषकहरूलाई कार्यक्रममा सहभागी हुनको लागि अनुदान कार्यक्रम प्राप्त गर्नको लागि सूचना गर्नेछौँ। त्यस सँगसँगै अन्य विभिन्न बालीहरू, खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, कफी खेती लगायतका कार्यक्रमहरू कृषि विकास कार्यालय धादिङबाट सञ्चालन हुन्छ। धुनीबेसी नगरपालिकामा रहेका कृषक, निजी कृषि उद्यमी, कृषक समूह, कृषि सहकारीहरूले चाहिँ त्यस कार्यक्रममा आवेदन दिनलाई आउन सक्नुहुनेछ। तुलनात्मक रूपमा धुनीबेसीबाट कमै निवेदनहरू कृषि विकास कार्यालयमा जाने गर्दछन्, भूगोलको पनि अलिकति टाढा भएर पनि होला। र आगामी दिनहरूमा चाहिँ कृषि विकास कार्यालयसँग भएका कार्यक्रमहरूलाई यहाँहरूको अझ उत्साह बढ्नेछ भन्ने आशा गरेका छौँ। आज यस कार्यक्रम सञ्चालनको क्रममा जसरी कृषि रेडियो राजमार्ग लगायतको सञ्चारकर्मी साथीहरूले जुन अगुवाई गर्नुभयो त्यसलाई सफल पार्नको लागि चाहिँ धुनीबेसी नगरपालिका एक हिसाबले सिङ्गो टिम नै यहाँ उपस्थित हुनुभएको छ। सहकारी क्षेत्रका धेरै सञ्चालकज्यूहरूको उपस्थिति भएको छ, सञ्चारकर्मीज्यूहरूको उपस्थिति भएको छ। त्यसले गर्दाखेरि यो कोदोको उत्पादनसँगै त्यसको उपभोग र प्रशोधन, बजारीकरणमा पनि अझ महत्त्वपूर्ण चाहिँ फड्को मार्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामी यस कार्यक्रमलाई सँगसँगै बारीमै गएर कोदो रोपेर नै यस कार्यक्रमको समापन गर्ने हामीले तय गरेका छौँ। त्योभन्दा अगाडि यस कार्यक्रममा धुनीबेसी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, कृषि शाखा प्रमुखज्यू, सहकारी कर्मीहरू, सञ्चारकर्मीहरू र स्थानीय आमा बुवा, दिदीबहिनीहरू जसरी उपस्थित हुनुभयो उहाँहरू सबैजनाको लागि चाहिँ हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम आज यो उद्घाटन सत्र चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु र हामी बारीमा पुगेर कोदो रोपेर चाहिँ त्यसको समापन गर्नेछौँ। धन्यवाद।